यहाँलाई स्वागत छ उज्यालो फल्चामा।
धन्यवाद बहिनी।
तपाईको पुरानो गीतबाट नै कार्यक्रम सुरु गरौँ न।
तिमी हामी यसरी भेट भएको दिन, मन मेरो लौ नि बेइमानी किन, हे बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। धन्यवाद।
प्रेमराजाका यस्तो गीत फेरि फेरि किन आएनन्?
फेरि फेरि आइरहेको छ, तपाईँले नसुने जस्तो लाग्यो मलाई गीतहरू चाहिँ नि। वर्षैपछि मेरो गीतहरू आइरहेको छ। सधैँ बाँझो खेतमै त आउँदैन नि, सधैँ सधैँ चाहिँ नि पानको पातै त भएर आउँदैन होइन। तर फरक फरक ढङ्गमा फरक फरक गीतहरू प्रस्तुत भइराखेका छन् र प्रत्येक वर्ष म बाहिर भए पनि बाहिर यहाँ आएर एउटा विभिन्न भोलम गरिरहन्छु भने।
अमेरिकामा बसेर के गर्दै हुनुहुन्छ? दैनिकी कसरी चलाउनुहुन्छ?
दैनिकी अब काम गर्ने, अब आफ्नो परिवारहरूलाई हेर्ने, आफ्नो सानातिना बिजनेसहरू पनि मा पनि यसपालि संलग्न छु, काम गर्ने, यस्तै यस्तै गरेर दैनिकी चलिरहेको छ। साथीभाइ भेटघाट आउन जानेसँग यसरी नै चल्छ।
मैले अस्ति फोन गर्दा पनि गीत रेकर्ड गर्नु छ भनेर भन्दै हुनुहुन्थ्यो। नयाँ एल्बमको तयारीमा हुनुहुन्छ अथवा के छ?
हो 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 अहिले नयाँ नयाँ एल्बम मैले एउटा आयो नेपाली भन्ने एउटा राष्ट्रप्रति ओतप्रोत भएको एउटा गीत होइन। अस्ति एउटा ब्लकेडमा अब नेपाललाई ठुलो एउटा मार परेको बेलामा अलिकति त्यो एउटा फिलिङमा है, अब छिमेकी राष्ट्रहरूले कहिले कहिले ब्लक गर्दा हामी नेपालीलाई कति पीडा हुन्छ, त्यस्तो किसिमको एउटा चाहिँ नि मर्मले छोएको हुनाले एउटा फिलिङको गीत मैले बनाएको छु, आयो नेपाली भन्ने। त्यो एकदमै राष्ट्रियतामा ओतप्रोत छ त्यो गीत चाहिँ अहिले रेकर्ड गर्दैछु र साथमा भिन्न भिन्न गीतहरू, अरू गीत पनि छ।
कहिलेसम्म सार्वजनिक होला? हामीले कहिले सुन्न पाउँछौँ?
यो चाहिँ नि अब 2 हप्तामै सार्वजनिक हुन्छ। यो मैले एकदम यसलाई क्विक गर्दैछु। र यो आयो नेपाली भन्ने गीत अब नेपाल आर्मीको एउटा परेड गीत बन्दैछ र त्यसकारण चाहिँ तपाईँले अझै चाहिँ शिवरात्रिमा नेपाली आर्मीको डेमा टुनीखेलमा पनि मजासँग यो गीतलाई परेडमा सुन्न सक्नुहुन्छ।
धेरै कलाकारहरू चाहिँ अमेरिका पुगेका छन्, त्यहाँ पुगेपछि स्वदेशलाई बिर्सन्छन् पनि, तर तपाईँ भने वर्षमा कम्तीमा पनि एकचोटि वा दुईचोटि चाहिँ नेपाल आइरहनुहुन्छ। किन आउनुहुन्छ?
आफ्नो घरमा किन आउने, आफ्नो घरमा किन आउनुहुन्छ भने सोध्ने होइन, कसरी आउनुभयो thank you भन्नु न तपाईँले, त्यो पनि त्यसरी भन्नुपर्छ होइन। अब यो अरू कलाकार पनि गएर त्यहाँ हराएका छैनन्, बिर्सेका पनि छैनन्। तपाईँले जुन भन्नुभयो त्यो भने जस्तै गरेर हराएको कुनै कलाकारहरू पनि छैनन्। जाने आउने गर्छन्, आफ्नो कल्चरलाई चाहिँ प्रचार गर्छन्, प्रसार गर्छन्। त्यहाँ गएर चाहिँ नेपालमै 50 लाख मान्छे, तपाईँ एउटा फिलिङ गर्नुहोस् कि नेपालमा हामी चाहिँ कलाकार लगभग अहिले 10,000 1 लाखै पुगिसकेका छ कलाकार। सबै कलाकार यहीँ बसेर एउटा रेडियोमा गीत गाएर त सफिसियन्ट पुग्दैन, ठाउँ छैन नि त होइन। त्यस कारण चाहिँ नि भिन्न भिन्न समयमा भिन्न भिन्न तरिकाले ठाउँ ठाउँमा अहिले विश्व बजारमा ग्लोबल भिलेजमा हामी हिँड्न सक्नुपर्छ, हिँड्न सिक्नुपर्छ र हिँडेकालाई पनि सम्मान गर्नुपर्छ, फर्केर आउनुपर्छ, त्यसलाई माया गर्नुपर्छ, चरा झैँ उड्नुपर्छ, उडेपछि आफ्नो गुणमा फर्किनुपर्छ। त्यही हो मेरो सिद्धान्त पनि।
नेपाल आएको बेलामा पोखरा जानुहुन्छ। पोखरामा जाँदाखेरि त्यहाँ पुगेर गन्धर्वहरूलाई भेट्नुहुन्छ, आफैले सारङ्गी रेटेर गीत पनि गाउनुहुन्छ।
हजुर।
त्यो भाका एकचोटि सुनाउन।
त्यो चाहिँ मैले आउँछु, भेट्छु, म गाउँघरमा हिँड्छु, गाउँकै गीत गाउँछु। यो अमेरिका बेलायतमा गए पनि त्यो भाषाले मलाई कुनै पनि असर गरेको छैन। त्यसैले चाहिँ नि उही गाउँकै गीत हेर्नुहोस्। हे ओह्रालीमा को झर्यो सुस्तै सुस्तै, मेरै माया हुन् कि झैँ दुरुस्तै, आउन माया मर्स्याङ्दी तरी तरी, डाफे चरी बेघाने झैँ गरी। यस्तो एउटा गाउँले गीत पनि गाउँदै हिँड्छु, सारङ्गी बजाउँदै पनि हिँड्छु। कस्तो लाग्छ तपाईँलाई गीत?
एकदमै रमाइलो छ, त्यही भएर नै गाउनु भनेर अनुरोध गरेँ मैले।
तपाईँको चाहिँ नि एउटा इन्टरभ्यूको एउटा कला पनि राम्रो रहेछ, किनभने मान्छेलाई म त रेडियोको गीतहरू बजाउनु होला भनेको थिएँ, तपाईँले मलाई नै गराउनु भयो, मलाई झन् रमाइलो लाग्यो यो विषयमा।
स्वयं गाउने मान्छे नै अगाडि भेट्दाखेरि त्यो रेकर्डेड किन बजाउनु भनेर।
अनि रेकर्डेड पनि बजाउने, तर यसको मजा छुट्टै आउँछ, किनभने यो चाहिँ कस्तो हुन्छ भने कहिले कहिले कुरा गर्दा कुरा गर्नेको शैलीमा र त्यसलाई प्रस्तुत गरौँ कि नगरौँ भन्दा गर्न मन लाग्ने शैलीमा जसले सोध्छ त्यही अनुसार चाहिँ नि यो कला पनि प्रस्तुत हुन्छ मेरो विचारमा चाहिँ।
सायद 52 सालमा अमेरिका जानुभएको,
पक्कै तपाईँले ठ्याक्कै पार्नुभयो त।
परिवारसहित पूर्ण रूपमा नेपाल फर्कने योजना चाहिँ छ कि छैन?
किन मेरो अहिले म फर्किरहेको छु, तपाईँ 3-3 महिनामा 4 महिनामा म एकचोटि यहाँ नेपालमा भएकै हुन्छु र अहिले म गाउँमा मैले कृषि फार्महरू चाहिँ खोल्न लागिरहेको छु। अब यहाँको मैले यहीँको अहिले एउटा म सरकारको एउटा प्रतिनिधिको रूपमा पनि काम गर्छु। त्यसैले म त्यहाँ विदेश बसेर विदेश आफ्नो लागि मात्रै बसेको होइन, मैले देशको लागि पनि म आफूले जानेका आफूले सकेका कुराहरू चाहिँ गर्न प्रयास गरिरहेको छु। र नेपालको पर्यटनलाई चाहिँ विश्वमा चाहिँ पुर्याउने, हाम्रा चाहिँ प्रकृतिका सौन्दर्यतालाई चाहिँ विश्वका मान्छेहरूलाई आकर्षण गर्ने एउटा व्यवस्था मिलाउने प्रयास पनि गर्दै हिँडेको छु। र म एउटा गीत गाउने मात्रै होइन, एउटा चाहिँ आफ्नो काम गरेर भात खानाको लागि मात्रै गएको पनि होइन। र विश्वमा हामी नेपाली सानो होइन, हाम्रो मन ठुलो छ। हामी चाहिँ अतिथिलाई सेवा गर्ने सेवाकारी व्यक्तिहरू पनि हौँ र विश्वको मान्छेहरूलाई यहाँ गेस्टको रूपमा बोलाउन सक्ने पाइयोस् भनेर पनि म त्यसलाई पनि एउटा कोसिस अनुसन्धान पनि गर्दैछु।
सामान्य रूपमा व्यक्तिहरूले चाहिँ विदेशमा गइसकेपछि देशभक्तिको कुरा चाहिँ गर्छन्, तर व्यवहारमा चाहिँ त्यसो गर्दैनन्, कहिलेकाहीँ आउँछन्, रमाइलो गर्छन् अनि त्यसपछि जान्छन् भनेर पनि भन्ने गर्छन् नि।
हुन्छ, हो। तपाईँलाई कस्तो लाग्छ? मैले गरे जस्तो लाग्छ कि लाग्दैन? तपाईँहरूले पनि हेर्नु पऱ्यो नि। तपाईँ रेडियो मिडियामा बसेर त्यो कोठामा मात्रै बस्ने कुरा होइन नि त। स्टडी गर्नुहोस्, को को मान्छे कसरी आएको छ, कसले कसरी गरेको छ, विदेशमा मात्रै बसेको छ कि यहाँ पनि केही गरेको छ कि, स्कुल पार्टी पौवा हस्पिटलमा हामीले काम गरेको छ कि गरेको छैन, पैसा कमाउने मात्रै। यहाँ कतिपय विदेशमा बस्ने मान्छेहरू चाहिँ नि उद्योग गर्नको लागि मात्रै पनि आउने पनि हुनसक्छ। अब कति मान्छे हाइड्रो पावरमा, कति मान्छे यहाँ चाहिँ नि अहिले सोलर पावरमा, कति विन्ड पावरमा चाहिँ काम गर्न आइरहेको हुनुहुन्छ। तर कति मान्छे यहाँ स्कुल बनाउन, कति मान्छे यहाँको दुई पैसा लिएर आएर चाहिँ यहाँको चाहिने भत्केका घरहरूलाई बनाउन, दुखेका मनहरूलाई चाहिने सुख बनाउनलाई पनि कोसिस गर्ने धेरै मान्छेहरू हुनुहुन्छ। त्यसैले धेर थोर रूपमा हुनसक्छ, एकैचोटि अरबौँ करोडौँ खरबौँ रुपियाँ ल्याउन नसक्ला, तर दुई चार पैसा लिएर आएर पनि एउटा चाहिने दुखेका घाउहरूमा चाहिने मलम लगाउने कोसिस पनि गर्ने मान्छेहरू छन् नि नेपालीहरू। अनि उनीहरूलाई स्याबासी दिनु पनि जान्न पर्यो नि। सबै जहाज चढ्दैमा सबै मोटर चढेर बाहिर चाहिँ बोर्डर पार गर्दैमा त्यो देशै छोडेर देशै लिएर गएको त होइन नि, देश त यहीँ छ नि, अनि त्यो घर यहीँ छ, बार यहीँ छ, माया यहीँ छ, प्रेम यहीँ छ, सद्भाव यहीँ छ। अनि त्यस्तो कुरा पनि त खोर्तल्न जान्न पर्यो। अनि तपाईँहरू यति माया गर्नु भएको छ कन्ट्रीलाई, यसरी आइरहनुहुन्छ, कस्तो तपाईँहरू कस्तो मायालु भन्न पनि तपाईँहरू जस्तो पत्रकारहरूले पनि जान्न नै पर्यो नि, होइन? भन्नु न कस्तो लाग्यो?
उता अमेरिकामा सिक्नु भएको धेरै कुराहरू नेपालमा पनि प्रयोग गर्न सकिन्छ होला। के के कुरा चाहिँ सुधार गर्नुपर्ने देख्नुहुन्छ यही गीत सङ्गीतकै क्षेत्रमा?
गीत सङ्गीत क्षेत्रमा त हेर्नुहोस् एउटा अब हामीले अब अहिले गायक गायिकाहरू धेरै धाराशाही भएको देखिरहेको छु मैले। अब सिडी निकाल्यो, गीत निकाल्यो, कति खर्च गरेर निस्किन्छ। अहिले खर्च गरेर एउटा गीत रेकर्ड गर्नलाई हजारौँ रुपियाँ लाग्छ। कलु राम्रोसँग गऱ्यो भने 50-60 हजार 1 लाख रुपियाँ लाग्दो रहेछ एउटा गीतलाई। त्यो गीत लाग्छ, तर चाहिँ भोलि त्यो गीत बिक्री हुने ठाउँ छैन। अनि एउटा गीत रेडियोमा बजेपछि त्यो रेडियोमा बजेकोलाई चाहिँ नि कपी गरिदिने, अनि कम्प्युटरमा चाहिँ नि लोड गरिदिने, अनि संसारभरि आफ्नो नातागोतालाई त्यही उसबाट चाहिँ कम्प्युटरमा पठाइदिने, अनि त्यो बिक्री गरेर किनेर एउटा सिडी किनेर चाहिँ नि 200 रुपियाँ खर्च गरेर देशको कलाकारलाई उत्थान गर्न पनि त जान्न पर्यो नि। त्यो कुरो चाहिँ यो चाहिँ नि नभएर अहिले कलाकारलाई दुःख भएको छ र यो कुराहरू हुनपर्छ। र यसको चाहिँ कपिराइटहरूको सिस्टम छ संसारमा, त्यो सिस्टम यहाँ गर्न खोजिएको छ तर लागू भएको छैन। यहाँ कति कुराहरू देशमा नियम कानुनहरूको पनि त एउटा लागू हुनु ठाउँ हुनु पर्यो। अनि एउटा कुरो लागू मात्रै होइन, एउटा चाहिँ नि सिभिक सेन्स भन्छ। किनभने तपाईँले अर्को यो कम्प्युटरमा लोड गरेर मात्रै सुन्दिनँ भन्दा त एउटा कलाकारको गीत किनेर पनि सुन्न सकिन्छ नि होइन। त्यो एउटा प्रवृत्तिहरू चाहिनेको विकास, अनि एउटा सद्विचारको विकास होइन, एउटा सकारात्मक दृष्टिकोणहरू चाहिँ हुनुपर्छ। तब चाहिँ नि अनि यो विकास कला सङ्गीतको पनि त्यही किसिमले चाहिँ नि माथि माथि बढ्दै जान्छ। संसार अहिले कहाँ पुगिसकेको छ, कहाँ यो अहिले कुन कुन युगमा पुगिसकेको छ, हामी चाहिँ नि हाम्रो व्यापार विदेश कलाकारहरू चाहिँ फेरि ऊ युगमा हुनु पनि त भएन नि, त्यो देशको पनि त प्रपर्टी हो नि होइन र।
प्रविधिले फाइदा गरेको भए पनि यो क्षेत्रमा चाहिँ अलिकति घाटा गरेको छ।
घाटा यो क्षेत्रमा धेरै धेरै घाटा देखिरहेको छु मैले, किनभने कोही मान्छेले सिडी नै किन्दैन। अब यहाँ पहिला पहिला हाम्रो गीतहरू एउटा क्यासेट, रिल क्यासेट त्यो पनि कति बिक्री हुन्थ्यो, अहिले त्यो त बन्दै भइहाल्यो, सिडीमा आयो, सिडी पनि यसो एक दुई वर्ष चले झैँ गरेको थियो, अनि अहिले त अब पुरै कम्प्युटराइज भएर अनि मान्छेहरूले त्यही सुनिदिने, एउटा सिडी किनेपछि त्यही आफैले कपी गरेर बेच्नेले पनि त्यही गरिदिने, अनि त्यो एउटा राम्रो प्रवृत्ति भएन नि त। कलाकारहरू चाहिँ धेरै मरेका छन्। अहिले कलाकारहरूलाई वास्तवमा ठुलो पीडा छ, व्यथा छ। यो कुरा चाहिँ नि अब सरकारलाई सोध्न जाउँ, सरकारै पीडामा जस्तो छ अब छैन होइन, सबै स्थिति यस्तै छ देशको। जबसम्म देशको स्थिति चाहिँ स्थायित्व लिँदैन तबसम्म कला सङ्गीतको पनि प्रगति हुँदैन।
अमेरिकामा आफ्नै व्यवसाय पनि सुरु गरेको छु भनेर भन्नुभयो, यो सँगै गीत सङ्गीतलाई पनि छोड्नु भएको छैन। रियाज चाहिँ कसरी गर्नुहुन्छ?
रियाज त गरिहाल्छ, दिनमा आफ्नो आफ्नो समय हुन्छ, सबै काम मात्रै गरेर 24 घन्टा भनेको हुँदैन। गाउने मान्छेले गाडीमा हिँड्दा पनि, आफ्नो बाटोमा हिँड्दा पनि, घरमा बाथरुममा पनि गीत गाउँछ, त्यो रियाज भइरहन्छ, नयाँ नयाँ भाका खोज्ने दिमागमा चलिरहन्छ। म त अमेरिकाकै हिसाबमा बस्दा पनि गाडी चलायो भने ह्यान्डल समातेपछि मैले गीत गुनगुनाउन थालिहाल्छु, गीत सुन्छु, सोच्छु, अनि हिँड्दा हिँड्दै धेरै कुराहरू चाहिँ कल्पनामा डुब्छु पनि होइन। त्यो चाहिँ त्यसरी नै हो गर्ने। अब त्यसैलाई मात्रै रियाजै हो, तपाईँ अहिले भनिहालेँ नि मैले, यहाँ रियाजै मात्रै गरेर गायकै मात्रै बनेर बस्दा पनि बाँच्न सक्ने स्थिति छैन, काम पनि गर्नुपर्छ र यो कलाकारले चाहिँ त्यो छोड्न पनि सक्दैन। अनि कुनै न कुनै कारणले आफ्नो रियाजहरू दुःख सुख गरेकै हुन्छ कलाकारले।
अमेरिकामा बसेपछि अङ्ग्रेजी गीत पक्कै पनि सुन्नुहुन्छ होला, कतिको प्रभाव परेको छ?
अनि सुन्न सबै सुनिन्छ, बोल्न सबै बोलेको सुनिन्छ, प्रभाव चाहिँ मलाई नेपालकै छ होइन, अनि घर गाउँकै प्रभाव छ। प्रभाव चाहिँ हामीलाई जहिले पनि यो जसरी आफू प्रडक्ट भयो, जसरी आफू चाहिँ नि हुर्कँदाखेरि चाहिँ नि आफूले सिकियो, जुन एउटा बाबुआमाबाट, छिमेकबाट, गाउँबाट, देशबाट जुन सिकिन्छ त्यो नै प्रभाव हुन्छ। बाहिर गएर सिक्ने हो, त्यो कुरा सिकेको कुरालाई बरु आफूले त्यो सिक्न सकिन्छ। सिकेपछि त्यसलाई चाहिँ अब राम्रो कामलाई चाहिँ टिपेर ल्याएर चाहिँ हामीले पनि लागू गर्न सकिन्छ। राम्रो काम जसको जहाँबाट जसरी ल्याए पनि हुन्छ। त्यसै कारण त मान्छे स्टडी गर्न जान्छ, बाहिर जान्छ, देश विदेश पढ्न जान्छ, हाम्रो यहाँ नभएका अध्ययनहरू पढ्न गर्नलाई बाहिर जान्छ। बाहिर गरेपछि यहाँ आएर लागू गर्छ। नत्र भने अहिले केबल कार, हाइड्रो पावरहरू, दुनियाँ संसारहरू, इन्जिनियरिङहरू कसरी चल्थ्यो, त्यो बाहिरबाट अध्ययन गरेर आएर तिनीहरू चले। अब चलेपछि यहीँबाट चाहिँ उत्पादन गर्न पर्ने हाम्रो कर्तव्य पनि हो।
हामीले दुईटा गीत त सुनिसक्यौँ, अर्को पनि एउटा सुनाउन।
अर्को त के सुन्नुहुन्छ, सुन्न त सुन। मैले अहिले एउटा अहिले बनाएको कि एउटा आयो नेपाली है त मैले। आयो नेपाली हो आयो नेपाली, चन्द्र सूर्य झन्डा बोकी आयो नेपाली। आयो नेपाली हो आयो नेपाली, चन्द्र सूर्य झन्डा बोकी आयो नेपाली। 1 2 3 4 5 6 7, कहिले पछि हट्दैन यो नेपालीको जात है। आयो नेपाली हो आयो नेपाली, चन्द्र सूर्य झन्डा बोकी आयो नेपाली। यो राष्ट्रिय गीत हो एउटा।
यो अब नयाँ आउने गीत।
यो नयाँ, यो त अहिले मैले रफली गाएको छु होइन। अब यो बाजामा अहिले आर्मी ब्यान्डले, नेपाली हाम्रो बीबी अनुरागी भन्ने सङ्गीतकारले, यी सबैजना अहिले एकदमै ठुलो कोलाबोरेसनमा चाहिँ अहिले म्युजिक त्यहाँ भइरहेको छ। आज यो रेकर्ड छ, अहिले यहाँबाट गएर यो गीतको त्यहाँ स्पेसल रेकर्ड छ, त्यसरी चाहिँ यो निकाल्दैछु।
जसरी प्रेमराजाका अरू गीत सुन्दा पनि नाचौँ नाचौँ लाग्छ, यो गीत सुनिसकेपछि पनि नाचौँ नाचौँ लाग्ने चाहिँ हुन्छ।
यसमा नाचौँ नाचौँ भन्दा पनि आर्मीलाई 1 2 left right left right भनेर चाहिँ आर्मीको जोस एउटा बढोस्, नेपाल आर्मीमा नेपाल प्रहरीमा एउटा शक्ति बढोस् भनेर एउटा मैले एउटा राष्ट्रप्रति ओतप्रोत भएर शक्तिको लागि र सब प्रत्येक नेपालीको भावनामा आफ्नो देश र झन्डा एउटा चन्द्र सूर्य होस् भन्ने एउटा कलाकार कवि कलाकारले यसरी नै एउटा प्रभावहरू चाहिने देखाउन ट्राई गर्छ। त्यो अनुकरण गर्ने चाहिने पब्लिकको देशमा बस्ने नागरिकको पनि हो।
अब अमेरिका कहिले फर्किनुहुन्छ?
त्यो त अब यहाँ घरमा आइएछ, घरतिर दायाँ बायाँ हेरौँ, अब आफ्नो गाउँ घर दायाँ घुम्दैछु, काम गर्दैछु, यहाँ पनि केही एउटा गर्ने विचार गर्दैछु। अनि त्यसले गर्दा त्यहाँनिर अब जाने त समय थाहा छैन, तर अब गइन्छ, आउनु जाने भइरहन्छ। अब भने मैले तपाईँलाई भने नि संसार ग्लोबल भिलेज हो अहिले। त्यस कारण चाहिँ कहिले इन्डिया, कहिले बम्बई, कहिले कलकत्ता, कहिले अरब, कहिले जर्मन, जापान, सबै मान्छे आउनु जाने गरेकै छन्। त्यही क्रममा म पनि त्यसरी नै अहिले आउनु जाने क्रममा अब यता नजिक नजिक भएको अलिक टाढा छु, टाढा भए पनि 3-4 महिना 5-6 महिनामा आएर यहाँ बसिरहेको छु।
निकै व्यस्त हुनुहुन्थ्यो, तैपनि हामीलाई समय दिएर यहाँसम्म आइदिनु भयो, त्यसका लागि धेरै धन्यवाद दिन्छौँ।
मैले पनि अब व्यस्त त यस्तो मान्छे काममा व्यस्त हो, जो पनि हुन्छ, तपाईँ व्यस्त हुन्छ, व्यस्त समय दिएर मलाई पनि बोलाउनु भयो, यति राम्रो कोठामा ल्याएर मलाई चाहिने यस्तो राम्रो माइकमा, मलाई रेडियो भनेपछि म पहिले भुत्तुको हुन्छु, आफै रेडियो कर्मी, रेडियोमै काम गरेको मान्छे र रेडियोभित्र आएर रेडियोको माइकभित्र उभिन पाएपछि र त्यो चाहिने यो टेक्नोलोजी यसो टेक्निसियनहरू देखेपछि मेरो मनै अर्को हुन्छ। त्यस कारण चाहिँ म धेरै खुसी पनि छु र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र एफएमका परिवार सबै साथीहरूलाई, रेकर्डिस्ट सुन्दास भाइलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु र आदरणीय श्रोताहरूप्रति फेरि आभार व्यक्त गर्दै पछि पछि पनि आउने एउटा मौका मिलोस्, यो रेडियो मार्फत बोल्न पाइयोस् भन्ने भावना व्यक्त गर्दै म वास्तवमा आज बिदा हुन पनि चाहन्छु। धन्यवाद छ बहिनीलाई।